नमस्ते, म सन्दीप थापा। यस भिडियोमा मैले प्रेरणादायी भनाइहरू लिएर आएको छु। यहाँहरूलाई अन्य महत्त्वपूर्ण भिडियोहरू पनि चाहनुहुन्छ हाम्रो च्यानलबाट भने मेरो व्यक्तिगत च्यानल रहेको छ यो सन्दीप थापा भन्ने, यो च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईहरुलाई आगामी महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न पनि मद्दत पुग्नेछ। यो भिडियो पुरै हेर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। शत्रुलाई ध्वस्त पार्ने एकमात्र उपाय हो शत्रुलाई प्रेम गर्नु। जीवन जति सादा हुन्छ दुःख त्यति नै आधा हुन्छ। जे पाउनु भएको छ त्यसप्रति कृतज्ञ हुनुस्, यदि पाउनु भएको छैन भने धैर्य गर्नुस्। आफ्नो घाउ सबैलाई देखाउँदै नहिँड्नुस्, किनकि यहाँ हातमा नुन खुर्सानी बोक्नेको कमी छैन।
मान्छेको व्यवहार। प्रार्थना गर्ने समयमा सम्झिन्छ कि भगवानले सुनिरहेको छ, निन्दा गर्ने समयमा यो कुरा भुल्छ। पुण्य गर्ने समयमा सम्झिन्छ कि भगवानले हेरिरहेको छ, पाप गर्ने समयमा यो कुरा भुल्छ। दान गर्ने समयमा सम्झिन्छ कि भगवान सबै चीजमा समाहित छ, चोरी गर्ने समयमा यो कुरा भुल्छ। प्रेम गर्ने समयमा सम्झिन्छ कि पुरै दुनियाँ भगवानले बनाएको छ, घृणा गर्ने समयमा यो कुरा भुल्छ। र फेरि पनि मान्छेले आफैले आफैलाई धेरै बुद्धिमान सम्झन्छ।
जिन्दगीमा कहिल्यै हारिन्न, कि जितिन्छ कि केही सिकिन्छ।
जिन्दगीको सच्चाइ यो हो कि कसैका लागि तपाई जति नै जेसुकै गर्नुस्, तपाईको एउटा गल्तीको कारणले उसले तपाईलाई छोडिदिन्छ।
गल्तीहरू, असफलता, अपमान, निराशा र अस्वीकृति यो समुन्नति र विकासको एक हिस्सा हो। कोही पनि मान्छे यी सबै पाँच चीजहरूलाई सामना नगरिकन जीवनमा केही पनि प्राप्त गर्न सक्दैन। धेरै आजित छ यो दुनियाँ, यहाँ झुट होइन, सत्य बोल्दाखेरि सम्बन्ध टुट्छ। जबसम्म शिक्षाको उद्देश्य नोकरी पाउनलाई हुन्छ तबसम्म समाजमा नोकर नै पैदा हुन्छ, मालिक होइन। जिन्दगी त्यो होइन जुन तपाईले पाउनुहुन्छ, जिन्दगी त्यो हो जुन तपाईले बनाउनुहुन्छ। ए पीडा, केही त डिस्काउन्ट देऊ, म तिम्रो सधैँको ग्राहक हुँ।
सम्बन्धलाई सम्हाल्दा सम्हाल्दै थकान महसुस भइरहेको छ हरेक दिन, कोही न कोही चित्त दुखाइ नै हाल्छ।
कसैलाई मन पराउनका लागि तनको सुन्दरता आवश्यकता पर्छ, हर हमेशा मन पराइरहनका लागि मनको सुन्दरता आवश्यक पर्छ। भित्रबाट हरेक मान्छे स्वार्थी हुन्छ, हामीले यो कुरालाई बुझिहाल्नुपर्छ, अन्यथा हामीले पुरै जिन्दगी अरूलाई स्वार्थी भएको आरोप लगाइरहनेछौँ। तपाई होसियार हुनुहुन्छ, राम्रो कुरा हो, तर मलाई मूर्ख नसम्झनुस्। जसको हाँसो सुन्दर हुन्छ नि उसको घाउ पनि गहिरो नै हुन्छ। आज संसारका धेरै मान्छे भोका छन्, केही बन्ने भोक, केही गर्ने भोक। तर एक दिन यस्तो समय आउँछ हाम्रो जिन्दगीमा जब हामीसँग हाम्रो आवश्यकता भन्दा बढी सम्पत्ति हुन्छ। त्यो दिन कहीँ कतै भोको मान्छे देख्नुभयो भने उसको अलिकति मद्दत गरिदिनु होला। त्योभन्दा बढी खुसीको पल तपाईको जिन्दगीमा अरू हुन सक्दैन।
आजका लागि मननीय कथनहरू यति नै। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियो लाइक गर्न तथा हामीहरूको च्यानल सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नबिर्सनुहोला। आवश्यक प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिनुहोला। यहाँहरूका ती सुझाव र सल्लाहहरूलाई मैले मनन गरी आगामी दिनहरूमा यहाँहरूको सुझाव र सल्लाह बमोजिम भिडियोहरूलाई परिष्कृत गर्दै लैजानेछु। थप रोचक र शैक्षिक अनि चेतनामूलक सन्देशसहितका भिडियोहरूका निम्ति हामीहरूलाई यहाँहरूले सब्सक्राइब गर्नुहोला। हामीहरू यहाँहरूको इच्छा र चाहना बमोजिमका भिडियोहरू निर्माण गरेर यहाँहरू समक्ष पुर्याउनेछौँ। आजको भिडियोबाट म प्रस्तुता सन्दीप थापा छेत्रीलाई यहाँहरूबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।